माने केही हैन रीतिरिवाज, माने सबै थोक हो, पालन गरे जीवन हो। सही सुमार्ग देखाउने उज्यालो संस्कार हो, उज्यालो संस्कार हो।
बस न सौरभ।
Thank you aunty. अनि उहाँहरू चाहिँ?
उहाँ मेरो श्रीमान,
नमस्ते अङ्कल।
नमस्ते।
उहाँ मेरो सासू।
नमस्ते हजुरआमा।
नमस्ते।
अनि बाबुलाई त मैले योभन्दा पहिले कहिले पनि देखेको थिइनँ।
देख्थ्यौ कसरी? सौरभ त अमेरिकामा पढ्छन्, 2 दिन मात्र भयो यहाँ आएको।
तपाईंहरूको चिनजान कहिले भएको त मामु? उहाँको बारेमा त कहिले कुरै गर्नुभएको थिएन।
भन्ने मौकै पाएकी थिइनँ। वास्तवमा सौरभको ड्याडी र म एउटै कलेजमा पढ्थ्यौँ। सौरभ अमेरिका जाँदाखेरि म आफै एयरपोर्टसम्म पुर्याउन गएकी थिएँ। अरे सौरभ बस न, किन उभिराखेको? सरी सौरभ, आज तिमी आउँछौ मसँग भेट्छौ भन्ने कुरा त मैले बुसुक्कै बिर्सिसकेकी थिएँ।
केही छैन आन्टी, सायद कुनै काममा बिजी हुनुहुन्थ्यो होला।
बिजी होइन, म केही कुराको टेन्सनमा थिएँ। बरु भन न, के खान्छौ? चिसो तातो?
म त चिया नै खान्छु आन्टी, म चियाको एकदमै सोखिन छु।
हुन्छ, म चिया पकाएर ल्याउँछु।
ल ल, यो के गर्दै हुनुहुन्छ आन्टी तपाईँ? पिङ्की यहाँ हुँदाहुँदै तपाईँले दुःख गर्ने? सानो मान्छे यहाँ हुँदाहुँदै ठुलो मान्छेले काम गर्ने चलन हाम्रो नेपाली संस्कारमा त छैन।
त्यो त हो। पिङ्की, जाउ त गएर चिया पकाएर लिएर आऊ। जाउ न छोरी। सौरभ तिमीले बनाएको चिया पिउने भन्दैछन्। ल जाउ जाउ जाउ, जाउ न बाबा जाउ।
होइन, आज म यो के देख्दैछु? तेरो श्रीमती कुन रूप हँ? त्यो केटाको अगाडि किन यसरी नौली जस्तै नरम भएकी? किन निहुरेकी? कारण के हो? मैले त केही बुझ्नै सकिनँ।
यो कुरा त मैले पनि बुझेको छैन आमा। त्यसलाई यस्तो स्वागत किन गर्दैछिन्? फेरि चिया पकाउन पिङ्कीलाई नै पठाइन्। अरू बेला त पिङ्कीलाई भान्सामा छिर्न समेत पनि दिन्नथिन्।
ल हेर, अब पिङ्कीले कसरी चिया पकाउँछिन्? बिचारी उसलाई त ग्यास बाल्न समेत आउँदैन।
शारदा यसरी निहुरिनुमा केही न केही रहस्य त पक्का पनि छ आमा। सौरभलाई देख्ने बित्तिकै माइत जाने कुरा पनि बिर्सिन्। हामीले लाख रोक्ने चेष्टा गर्दा पनि मानेकै थिएन।
सौरभ, तिमी यत्तिका दिन अमेरिका बसेर पनि आफ्नो संस्कार र परम्पराका कुरा बिर्सेका रहेनछौ।
किन र आन्टी, दुई चार वर्ष विदेश बस्दैमा कोही आफ्नो वेशभूषा र भाषा पनि बिर्सिन्छन् र?
त्यही पनि यो पछौटे संस्कारलाई समातेर बस्नुभन्दा आधुनिक सभ्यतामा परिवर्तन हुँदै गएको राम्रो।
तर म त्यस्तो ठान्दिनँ।
पूर्वीय सभ्यतामा जुन आफ्नोपन हुन्छ, पश्चिमी सभ्यतामा हुँदैन। पूर्ण भौतिकवादले गाँजेको मान्छेको मानवीयता मर्दै जान्छ। धन्यवाद।
बाबु चिया पिउ।
हजुर हस्। आहा, कति मिठो चिया। यति मिठो चिया त मैले अमेरिकामा पनि पिएको थिइनँ।
सौरभ, तिमी हाम्रो इन्सल्ट गर्दैछौ। अमेरिकाको जस्तो मिठो चिया हाम्रो घरको हुन्छ र?
साँच्चै भनेको आन्टी, मैले वास्तवमै यो चिया एकदमै मिठो छ।
तिमी भन्छौ भने मिठै होला। पिङ्की, साँच्चै यो चिया तिमीले नै बनाएको हो त?
किन र आन्टी, तपाईँलाई पिङ्कीको योग्यतामाथि शङ्का छ?
होइन होइन, यो घरमा मैले पिङ्कीले बनाएको चिया कमै मात्रामा पिउने गरेकी छु।
ढाँट्छौ किन शारदा? स्पष्ट किन भन्दैनौ कि पिङ्की पहिलो पटक किचनभित्र पसेकी हुन् भनेर?
ल त आन्टी, म अहिले अलि हतारमा छु, लाग्छु पनि।
कति दिन बस्छौ?
अहिले त एक हप्ता हो, तर पछि चाहिँ नफर्कने गरी आउँछु। हस् त आन्टी, नमस्ते। नमस्ते अङ्कल। नमस्कार। मिठो चियाको लागि धन्यवाद।
सौरभ, अमेरिका जाने बेलामा मलाई एकचोटि फोन गर न है।
जाने बेला मात्र किन आन्टी, म त दिनको दुईचोटि फोन गर्छु र यहाँ छन्जेल आउँदै जाँदै पनि गर्छु। हस् त।
मलाई थाहा थिएन छोरी, तिमी यति मिठो चिया पकाउँछौ। तिमीले मेरो इज्जत राखिदियौ।
यो चिया मैले बनाएको होइन मम्मी।
तिमीले पकाएको होइन? अनि कसले पकाएको त?
मैले पकाएको हो शारदा। हो, यो चिया मैले पकाएर पठाएको, किनकि सौरभको अगाडि तिम्रो शिर ठाडो हुन सकोस् भनेर। तिमीले त पिङ्कीलाई जबरजस्ती किचनमा पठायो, तर तिमीलाई यो थाहा भएन कि पिङ्कीलाई अहिलेसम्म चुलो समेत सल्काउन आउँदैन। बिचराले चिया कसरी पकाउँछ?
मलाई थाहा छ पिङ्कीलाई केही पकाउन आउँदैन, तर म के गरौँ, सौरभले पिङ्कीलाई नै चिया पकाउन पठाइदिए।
सौरभ को हो र उसले भन्ने बित्तिकै पिङ्कीलाई तिमीले किचनमा पठायौ, जबकि तिमीले पिङ्कीलाई किचनमा पस्ने बित्तिकै भाँडा मजाउलान् भनेर कहिले पस्न दियौ? दियौ तिमीले कहिले पस्न? थाहा छ पिङ्की किचनमा कति अल्मलिरहेकी थिए, तर तिमीले छोरीको व्यवस्थालाई बुझेनौ। मैले बुझेँ र म किचनमा गएँ।
मम्मीले पनि के गर्नुभएको? मलाई चिया पकाउन आउन्न भन्ने कुरा थाहा हुँदा हुँदै पनि चिया पकाउन पठाउनुहुन्छ। पहिला दुध हाल्ने हो कि पानी हाल्ने हो कि चिनी हाल्ने हो, ग्यास कसरी बाल्ने हो, ए कस्तो टेन्सन मैले के गर्ने होला?
पिङ्की, किन अल्मलिएकी?
पापा, मलाई चिया पकाउनै आउँदैन, कसरी पकाउनु?
चिया पकाउन नजान्नु तिम्रो दोष होइन छोरी, दोष त तिम्रो मम्मीको हो। उसले तिमीलाई घर धन्दा गर्नबाट वञ्चित गराइराखेकी छिन्। तिम्रो आमालाई कहिल्यै थाहा भएन कि जो भए पनि घरको सबै काम सिक्नुपर्छ।
तर मम्मीले मलाई चिया पकाउनु भनेर किन भन्नुभयो पापा?
त्यही कुरा सोचेर त हामी छक्क पर्दैछौँ छोरी। छोड, म चिया पकाइदिन्छु, तिमी लिएर आऊ। लु छोड। यसरी मैले तिम्रो इज्जत बचाइदिएँ शारदा। छोरीलाई चिया पकाउन त पठायो, तर छोरीलाई चिया पकाउन सिकाउनु पर्छ भन्ने दायित्वबोध तिमीमा कहिले पनि आएन। शारदा, साँच्ची तिमी त माइत जान्छु भन्दै थियौ,
अब नजाने भए।
यो त चमत्कार भयो आमा, चमत्कार। त्यो सौरभ मानव कुनै जादुगर भएर आयो। उसलाई देख्ने बित्तिकै शारदाको मुडमा यति भयानक परिवर्तन किन आयो? आखिर सौरभ हो को? उसँग शारदाको सम्बन्ध के छ?
आज सौरभ आएर गयो। अह, आज त केही कुरा गर्न पाइनँ, तर केही छैन, म एक दिन उसलाई अवश्य मनाउनेछु। एकपटक सौरभलाई देखेर त म अचम्ममा परेँ। ऊ यसरी मेरो घरमा आउला भनेर त मैले सोचेकी पनि थिइनँ, तर आयो, राम्रै भयो। हुन्छ, अमेरिका जानु अगाडि म एकपटक सौरभलाई अवश्य भेट्छु। ल त, ल बाई। तिमी यहाँ के गर्दैछौ?
यो सौरभ को हो शारदा? तिमी बार बार सौरभको नाम किन लिइरहन्छौ? उसलाई तिमीले यहाँ घरमा किन बोलाएको? सौरभलाई देख्दा सर्पले गरुडलाई देखेर लट्ठे चाहिँ तिमी किन लट्ठिरहेकी छौ? आखिर किन?